यो प्रतियोगिता हामीले योभन्दा पहिला पनि हामीले गरिसकेका छौँ र यो जुन त्रिशुली अल्ट्रा रेस 2025 हुन लागेको छ यो पहिलोपल्ट हो र यो पहिलोपल्ट हामीले नेसनल गर्न लागेको छौँ र अर्कोपल्ट हुने भनेको नेसनल भने इन्टरनेसनल हो। यसमा अन्तर्राष्ट्रिय लगभग चाहिँ 30 देखि 40 देशका चाहिँ खेलाडीले भाग लिनेछन्। र मलाई के लाग्छ भने अब यो चाहिँ खेल भनेको यो बेलकोटगढबाट यहाँ माथि नेत्रावती देवीघाट मात्र नभइकन यसलाई हामीले लाङटामसँग लिने हामीले चाहिँ प्लान गरेका छौँ र यसमा बृहत रूपमा मुख्यमन्त्री हाम्रो बहादुर सिंह लामाज्यू लगायतको हाम्रा सदस्य सचिवज्यूसँग पनि छलफल भएर आगामी वर्ष हुने यो रेसलाई हामीले नेसनल नभएर इन्टरनेसनल गर्नेछौँ भन्ने तपाईँलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो खर्चको बारेमा स्पेसली रूपमा अब हाम्रो पनि केही अब साथीहरूसँग सरसल्लाह भएर अब निजी क्षेत्रबाट पनि हामीले चाहिँ अब पैसा लिने गरेका छौँ र पैसा हामीले चाहिँ सहयोगले मागेका छौँ र नितान्त रूपमा भन्नुपर्दा अब बागमती प्रदेश खेलकुद विकास समितिले हामीलाई चाहिँ सहयोग गर्ने भएको छ र उहाँले यो वार्षिक बजेट छुट्याएको छ र वार्षिक बजेट भनेको यो वर्षका लागि मात्र नभएर यो प्रत्येक वर्ष उहाँले अब यो अहिले चाहिँ हामीलाई कम बजेट छ किनभने यसको रुट चाहिँ अलिक कम हुने भएको हुनाले आगामी वर्ष हुनु गइरहेको यो अन्तर्राष्ट्रिय जुन अब हाम्रो त मेन हो त्यो नाम पहिले पछि भनौँला र लामटामसँग लिने हामीले प्लान गरेका छौँ। र खर्चको बारेमा मैले भनिसकेँ, बागमती प्रदेश र यो व्यक्ति निजी क्षेत्रबाट पनि हामीले सहयोगको आशा गरेका छौँ। र यसमा पनि पत्रकार मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब कुनै पनि कुरालाई सफलता असफलताको ठुलो भूमिका मिडिया हुने भएको हुनाले तपाईँहरूले पनि यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
त्यो विजेताको कुरा।
त्यो यसमा यो विजेताले चाहिँ सहयोगिता यो पछि अरू अन्य सहयोगिता पाउँछ पाउँदैन?
होइन, अर्को पनि एउटा कुरा के भन्नु तपाईँलाई, जस्तै यो खेलमा जिल्लादेखि लिएर अन्तर्राष्ट्रिय विजेता यसमा हिजो नै सम्पन्न भएको हाम्रो मञ्जुश्री ट्रेल 100 किलोमिटरमा अर्जुन कुलुङ राईले विजयी हुनुभएको छ। त्यस्तै सुनमाया बुढा अन्तर्राष्ट्रिय लेभलमा ख्यातिप्राप्त नाम हो, प्रिया राई लगायतका नेपालका लगभग चाहिँ टप 20मा पर्ने 10 खेलाडीहरू भनेको अल्ट्रा धावक यो साहसिक खेलका नेपालका खेलाडी छन्। र तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भने यो चाहिँ सेप्टेम्बर 25मा स्पेनमा हुनु गइरहेको एउटा ITRA भन्ने अन्तर्राष्ट्रिय ट्रेल वर्ल्ड च्याम्पियनसिपमा हाम्रो नेपालबाट 10जना खेलाडीहरू भाग लिँदैछन् र यसको अस्ति हामीले नै प्रेस मिट गरिसकेका छौँ। र यो खेललाई नेपालको एटमोस्फियर, फिजियोग्राफी, क्लाइमेटलाई सुहाउँदो किसिमको खेल भएको हुनाले नेपाल यही वातावरणमा यो यहाँको भूपरिवेश यस्तै भएको हुनाले यो साहसी खेल नेपाल सुहाउँदो छ र यहाँ नेपालबाट धेरैभन्दा धेरै हामीले चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन पनि गर्नेछौँ। र त्यो अब 25 सेप्टेम्बरमा हुनुभएको जो वर्ल्ड च्याम्पियनसिप छ, यो वर्ल्ड च्याम्पियनसिपमा हामीले नेपालले धेरैभन्दा धेरै पदक जित्ने पनि आशा गरेका छौँ। र यो खेलमा यहाँबाट जितेका खेलाडीहरू जुनसुकै खेलमा पनि भोलिको दिनमा भाग लिन पाउनेछन्।